नमस्कार। नारा लगाइसक्यौँ, धन्यवाद पनि दिइसक्यौँ। फ्रुटी सुर्टी खाँदै गान्तोकमा तल टाटा स्ट्यान्डदेखि लिएर हामी हाम्रो दिदीबहिनीहरू पाल्जोर स्टेडियमको ग्राउन्डसम्म पनि गयौँ। तर वुमन रिजर्भेसन बिल पास भयो? भएन, हुँदैन। किनभनेदेखि हेर्नुहोस्, कुनै पनि कुरा सजिलै पाइने कुरा होइन, त्यो पनि राजनैतिक अधिकार। राजनीति भनिसकेपछि हरेक मानिसको है, यो संसारमा भएको मानिसहरूको समस्याको जड पनि र समस्याको समाधान पनि राजनीतिले गर्छ। र राजनीतिमा पनि नीति निर्माण गर्ने ठाउँमा 33% रिजर्भेसन नारीहरूले पाउला त? पाउँछ होला भन्ने मलाई पनि आशा छ, तर यति सजिलै पाइँदैन भन्ने चाहिँ सोचाइ चाहिँ थियो र यो विधेयक पास नहुँदा प्रमाण पनि भयो। र यो भिडको हिस्सा है, हाम्रो दिदीबहिनीहरू धेरै, हाम्रो दिदीबहिनीहरूले खोइ लोग्ने मान्छेहरूले त उनीहरू 100% ठाउँमा छ। लोग्ने मानिसहरू आज पनि है 3 जना छ हाम्रो नारीहरू विधानसभामा, अनि 29 जना त लोग्ने मानिसहरू हुनुहुन्छ है। तर उनीहरू कहिले र्यालीमा आउँछ? र्याली गर्छ उनीहरूले? उनीहरू गऱ्यो भने बाइकमा र्याली गर्छ टररर गरेर। तर हाम्रो दिदीबहिनीहरूले नारा लाउँछ, नारा लगाएर चाहिँ लाल सिंहन भएर हामी पसिना यसरी भएर हिँड्छौँ र्याली। म पनि हिँडेको छु, धेरै वर्ष मैले पनि हिँडेको छु। मेरो आफ्नो वयसहरूमा म पनि धेरै यो यस्तो अनावश्यक भिडको हिस्सा भएर हिँडेको छु है। र तर मेरो राजनैतिक चेतनाको कमीको कारणले गर्दाखेरि म कसैलाई दोष दिँदिनँ। त्यस कारणले गर्दाखेरि उनीहरूले त कहिले पनि, उनीहरू त 100मा 100% छ लोग्ने मान्छेहरू, तर पनि उनीहरूले र्याली गर्छ? गर्दैन। झन्डा बोक्छ? एकदमै कम्ती बोक्छ है, पोस्टरहरू टाल्छ, यसो फिटफाट पार्छ। तर सडकमा उत्रिने हाम्रो नारी दिदीबहिनीहरू, हामी जहिले पनि अनावश्यक भिडमा हामी आफ्नो घरको काम धन्दा छोडेर है, हाम्रो घरमा लोग्नेहरूसँग झगडा गरेर, केटाकेटीले छोराछोरीले कराउँदा पनि हामी उनीहरूको कुरालाई अनसुना गरेर हामी यो भिडको हिस्साहरू हुन पुग्छौँ। अब हाम्रो कमसेकम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले यस्तो काम गर्नु हुँदैन। किनभने जब एसडिएफ पार्टीको सरकार थियो तब यस्तो भिडहरूलाई देखेर अहिलेको काठको रेडियो जो छ त्यति बेला कराउँथे, यो सब मिसयुज अफ म्यान पावर हो। पक्का हो, मिसयुज अफ म्यान पावर नै हो होइन। यति मानिसले कुलो खनेको भए कत्रो कुलो बनिन्थ्यो, यति नारीहरूले हस्पिटल सफा गरेको भए कति टिलिकै हुन्थ्यो। नारा लगायो, धन्यवाद दियो, तर बिल पारित भयो? भएन। हेर्नुहोस्, 100-150 वर्ष चाहिँ अमेरिकाका नारीहरूले भोटिङ राइट पाउनको लागि लडाइँ लडेको थियो भन्दैछ। वुमन्स डे सेलिब्रेसन गर्छ नि, यसको आफ्नो इतिहास छ है। र हाम्रो दिदीबहिनीहरूले चाहिँ र जसले पनि यो हिजो अस्तिको दिनको र्यालीको है जुन चाहिँ कार्यक्रम चाहिँ आयोजना गर्यो, उनीहरू चाहिँ अब म भन्न चाहन्छु, किन भन्नु सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले यस्तो खालको कार्यक्रम गर्न चाहिँ र हरेक मुद्दालाई, हरेकलाई नै कुरालाई नै यसरी मनोरञ्जनको दृश्यले हेर्ने है, यो कुराहरूले चाहिँ हाम्रो सिक्किमलाई फाइदा पुग्दैन होइन। किनभनेदेखि कोरोना कालमा पनि तपाईँको कोरोना नलागिकन नै लकडाउन हुने बित्तिकै मोमो सोमो बनाएर मानाने साना तानानिया काठको रेडियो सेडियोले खाएकोहरू खाएको बनाएको बाँडेको देख्यौँ। जस्तै त्यहाँदेखि अलिकति खाली हुन्छ उनीहरूको दाण्डी यात्रा भन्दै गुजराततिर माननीयहरू गएर कोरोना भएर आएर यस्तोहरू हामीले भुलेको छैन, कमसेकम मैले त भुलेको छुइनँ। र योहरू कुरामा हरेक कुरालाई नै यसरी एउटा मनोरञ्जनको रूपमा लिँदाखेरि कसैलाई फाइदा हुँदैन, सिक्किमलाई पनि फाइदा हुँदैन है। हिजो त्यत्रो नारीहरूले कराए तर अधिनियम पास भएन नि त, पास भएन के। र एउटा त्यो भिडियो सिधा एउटा किरण रिजिजू जो चाहिँ बीजेपीको एमपी हुनुहुन्छ, मन्त्री पनि हुनुहुन्छ, उहाँले आफ्नो फेसबुक पोस्टमा चाहिँ अब समर्थन गरेको नारीहरूको त्यो भिडियो पनि अपलोड गर्नुभएको रहेछ है, उहाँलाई म फलो गर्छु। तर यसमा चाहिँ के भन्छ त, के हो त यो क्रान्तिकारी मोर्चा? अब क्रान्ति शब्द, यो क्रान्ति शब्दमाथि अलिक चर्चा गरौँ है। मोर्चा त सबै हुन्छ, अब सिक्किम पनि सबैको छ, तर क्रान्तिकारी र क्रान्ति भन्ने शब्दको अगाडि चाहिँ एउटा कुरा शब्द आउँछ, चेतना। जब चेतना मानिसको जाग्छ है, चेतना जागिसकेपछि आफूलाई भएको अन्याय अत्याचार अथवा चित्त नबुझ्दो कुरा गर्यो भने है, त्यसले चाहिँ क्रान्तिको रूप लिन्छ नि त होइन। र क्रान्तिको रूप लिन्छ भनेपछि यो चेतनाबाट भएको अर्को शब्द चाहिँ क्रान्ति। र यस्तो चेतनशील मानिसहरूले है। र चेतन र तर यो चेतना बारे नभइकन चेतना बिनाको क्रान्ति हो कि भन्ने जस्तो पनि बुझिँदैछ यसलाई। किनभनेदेखि 230 जना जुन चाहिँ लोकसभा सांसदहरूले यो जुन चाहिँ विधेयकमा भोट गर्यो है, जसको कारणले गर्दाखेरि यो बिल पास भएन, उनीहरू चाहिँ सो कल्ड अपोजिसन होइन। किनभने भारतको जुन चाहिँ एउटा लोकतान्त्रिक प्रक्रियाबाट उनीहरू जनमत पाएर चुनिएर चाहिँ सांसदमा पुगेको छ। त्यसकारणले गर्दाखेरि उनीहरू एउटा संवैधानिक पदमा भएको र जिम्मेदार व्यक्तिहरू हो, उनीहरू सो कल्ड अपोजिसन होइन। जहाँ चाहिँ यहाँनिर सो कल्ड अपोजिसन चाहिँ यहाँनिर मुख्यमन्त्रीले चाहिँ विशेष गरी सिटिजन एक्सन पार्टीलाई भन्ने गरेको छ। किनभने 99% चाहिँ यहाँको क्यान्डिडेटहरू चाहिँ यहाँ चाहिँ फोरफिट भएको छ। हेर्नुहोस्, यो चाहिँ कसले होइन, एसकेएमले बनाएको होइन, जनताले बनाएको होइन। खुसी हो जनताको, फोरफिट बनाउँदा पनि हुन्छ, जिताउँदा पनि हुन्छ, जे गर्दा पनि जनताको खुसी हो, त्यसमा हाम्रो केही पनि प्रतिक्रिया छैन। तर मञ्चमा त्यत्रो है एसकेएम पार्टीको नुमाइन्दाहरू आएर डरलाग्दो नारी शक्ति ओर्लिएर संवैधानिक पदमा बसेको मानिसहरूले चाहिँ त्यो बिल है, बिल जुन चाहिँ 2023 मै पास भएको बिललाई चाहिँ जुन चाहिँ डिलिमिटेसनसँग जोडेर है, जुन कारणले गर्दाखेरि नारी शक्ति वन्दना अधिनियम हो कि के के हो के के हो, सिधै भनौँ भने 33% रिजर्भेसन बिल हो, यो पारित भएन र नारीको विरोधी हो भन्ने योहरू चाहिँ अलिकति यो पार्टीले लगाइदिएको चस्मा हैले त्यो मुद्दालाई हेर्ने अनि पार्टीले रटाइदिएको सुगा रटाइले बोल्ने त्यो भाषाले चाहिँ अब यसरी बोलेर संवैधानिक पदमा भएको मानिसहरू आएर त्यसरी जनतालाई चाहिँ भुमरीमा हाल्न चाहिँ अलिकति मिल्दैन। किनभने तपाईँहरू चाहिँ चेतनासँगै भएको क्रान्ति हो भने चाहिँ यसो गर्नु हुँदैन। तर चेतना बिनाको क्रान्ति हो भने त अब के भन्नु, म त्यसमा केही पनि भन्नु छैन, जे गर्दा पनि भयो कि भएन होइन, उनीहरू तपाईँहरू जान्दछ। र यसरी हाम्रो सिक्किमको नारीहरूलाई बार बार सडकमा ल्याएर है, बिना बिच्चाको अनावश्यक भिड जम्मा गरेर दिनभरि है, अब यसरी गान्तोकमा कस्तो भिडभाड, कति जनताहरूले सफर गर्यो होइन, सफर गर्यो। त्यही माथि पनि के छ भनेदेखि यो छिट्टो खुसी मनाउने चाहिँ हाम्रो क्या अहिले एकदमै सही कुरा होइन। अब त्यो हेर्नु नि, अब अस्ति पनि आमामामा त्यो पार्षदहरूको चुनावमा पनि एकदमै तपाईँहरूले पार्षदहरूको चुनावमा पनि खदा लगाएर धन्यवाद सरकारलाई धन्यवाद दिएर तमास गरिरहेको थियो है त्यो पार्षदहरू। पछि फेरि विथड्र गरेर फेरि बिजेपीको क्यान्डिडेट आएर के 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 भयो र 32वटामा 32वटा सिट चाहिँ जनताले सम्पूर्ण रूपले एसकेएम पार्टीलाई दिएको छ, सिक्किमे जनताले। र त्यसमा चाहिँ अब कोलिसन गभर्मेन्ट भन्छ, खोइ कोलिसन त अब आधा आधा भएको जस्तो लाग्यो हाम्रो बुझाइमा। र पनि अब 32मा 32 हुँदा पनि अब केन्द्रमा कोलिसन छ भने त कोलिसन के के पोल्युसन हो, तलतिर छ भने त राम्रै हो, तलै गर्दा भएको थियो। तर अब सिक्किममा पनि कसरी कोलिसन भयो यो चाहिँ म चाहिँ अब त्यही काठको रेडियो नै जानुन्। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब यो लगाइदिएको है 32मा 32 सिट दिएर जुन चाहिँ मजाको ड्रेस लगाइदिएर धोती लगाइदिएको थियो, त्यो धोती चाहिँ अब बिजेपीले खोलिदिएको हो कि भन्ने जस्तो पनि लाग्छ मलाई त होइन। र यो सबै मुद्दाहरू हेर्दाखेरि चाहिँ हाम्री आमा दिदी बहिनीहरूले अझै पनि हामीले हामीमाथि धेरै काम गर्नुपर्ने है। र यस्तो खालको भिडहरूलाई ल्याएर होइन यसरी मिसयुज अफ म्यान पावर चाहिँ गर्न हुँदैन भन्ने चाहिँ म यसरी नै यो हाम्रो सिक्किम सरकार हाँक्ने पार्टीको मुखियालाई भन्न चाहन्छु। र हाम्रो विशेष गरी हाम्रो आमा दिदीबहिनीहरूले अझै पनि यो लट्केको बिललाई है पर्खन पर्ने दिनहरू आयो, पर्खिनुपर्छ, केही छैन। अब अर्काले भोट लाउनको लागि चाहिँ 150 वर्ष पर्खेको कुरा छ भनेदेखि चाहिँ यो 33% रिजर्भेसन पाउनको लागि चाहिँ 2-4 दिन अझै पर्खिनुपर्छ होला र सबैजना पर्ख्यौँ भन्दै मेरो आजको भिडियो राख्न चाहन्छु। धन्यवाद।